मैले वचनको टपिक पवित्र आत्माको फल जो है परमेश्वरले आज हामीलाई राखिदिनु भएको छ, दिनुभएको त्यो पवित्र आत्माको फलबाट है मैले एउटा वचन मैले एउटा त्यो पवित्र आत्माको फल जति पनि है हामीले पाएका छौँ त्यसबाट मैले एउटा फललाई लिएर तपाईँहरूको माझमा आएको छु, जो चाहिँ है संयम। तपाईँहरूलाई कतिलाई थाहा छ यो विषय। संयम भनेको चाहिँ तपाईँहरूले यो सुन्दाखेरि यसको अर्थ धेरै नै लाग्दछ, तर यसको म चाहिँ यसलाई के भन्छु भने संयम भनेको चाहिँ तपाईँहरूले आफ्नो हृदयलाई बसमा राख्नु। हालेलुया। हाम्रो हृदयलाई चाहिँ जोगाइराख्नु है सधैँ हरेक कुरा जब तपाईँहरू जे कुरा गर्न मान्छेहरूको जीवनमा हरेक जिउँदै गर्दाखेरि मान्छेहरूको जीवनमा सधैँ एउटा न एउटा कुराहरू आइबस्दछ। मान्छेले हरेक दिन हरेक समय केही न केही निर्णय गरिरहनु पर्दछ। त्यो निर्णयलाई चाहिँ मान्छेले कि गलत तरिकाले निर्णय लिन्छ कि सही तरिकाले निर्णय लिन्छ। जब तपाईँको जीवनमा त्यो संयमता है, आत्मा संयम जो पवित्र आत्माको फल हो, त्यो चाहिँ तपाईँहरूको जीवनमा छ भने तपाईँहरूले सधैँ नै असल कुराको निर्णय गर्नुहुन्छ। हालेलुया है। अनि भरोसा है, माफ गर्नु होला। आज म तपाईँहरूको माझमा है आज बाइबलमा आत्मा संयम भन्ने विषयमा तपाईँहरूले है गलाती 5:22 तपाईँले जुन पवित्र आत्माको फलहरूको बारेमा तपाईँहरू हेर्नुहुन्छ भने त्यहाँ एउटा फल चाहिँ संयम है, संयम भन्ने कुराहरू तपाईँले पाउनुहुँदछ। अनि यही विषयहरूमा तपाईँहरूको माझमा म दुईजना स्त्रीहरू जसले चाहिँ है आज त्यो आत्मा संयम है उनीहरूले त्यो संयमता नअपनाएको कारणले गर्दाखेरि चाहिँ आज उनीहरूको जीवनमा उनीहरूले देख्नु परेको दुःख है त्यो विषयमा म तपाईँहरूलाई है दुईटा स्त्रीहरूको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु। जो स्त्रीहरू चाहिँ है हावा अनि सारा है दुईटा स्त्रीले चाहिँ जसले चाहिँ उनीहरूले आफ्नो आत्मालाई है उनीहरूले त्यो सेल्फ कन्ट्रोल भन्छ, उनीहरूले त्यो कुरालाई चाहिँ उनीहरूले त्यो स्थिर गर्नु नसकेको कारण, उनीहरूले त्यो रोक्नु नसकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो कुराले गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा ठुलो दुःखहरू आइपरेको छ। तपाईँहरूले उत्पत्ति 3:1-16 तपाईँहरूले त्यहाँ पाउनुहुन्छ। जब है शैतानले आज स्त्रीलाई भन्छ है त्यो अति नै सुन्दर त्यो फल उसले जहिले पनि हेरिरहन्थ्यो अनि उसले त्यो कुरालाई रोकेर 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 बसिरहेको थियो, तर शैतानले आएर त्यो स्त्रीलाई त्यो भड्काउँछ। जब भड्काउँछ शैतानले नि त्यो स्त्रीले त्यो आफ्नो हृदयलाई कन्ट्रोलमा राख्नै सक्दैन है, त्यो बसमा राख्नै सक्दैन। अनि उसले त्यो बसमा राख्नु नसकेको कारणले गर्दाखेरि चाहिँ शैतानले आज स्त्रीलाई छल गर्यो भन्छ है। तर त्यो शैतानको कारणले गर्दाखेरि स्त्रीलाई छल भएको भन्दाखेरि पनि तर उसले आफ्नो जीवनमा जुन त्यो संयमतालाई नअपनाएको कारणले गर्दाखेरि चाहिँ त्यो है हावाको जीवनमा चाहिँ त्यो पापहरू हुन जाँदछ। अनि अर्को स्त्री है जो तपाईँहरूले आज साराको जीवनमा पनि तपाईँले पाउनुहुँदछ, उसको होला उसको जीवनमा आज धेरै समय लामो समयसम्म उसले बच्चा थिएन, तर पनि परमेश्वरको प्रतिज्ञा चाहिँ उनीहरूसँग थियो। अनि तर उनीहरूले त्यो संयमता नअपनाएको कारणले गर्दाखेरि चाहिँ आज साराको जीवनमा उनीहरूले आफ्नै कारणले सौता भित्राएको छ है। अनि साराले चाहिँ जब है त्यो कुरालाई त्यो उसलाई नभई नहुने त्यत्रो वर्षसम्म त उसलाई त्यो छोरा चाहिएको थिएन भने चाहिँ है बुढेसकालमा उसले चाहिँ त्यो आफ्नो छोराको चाहना गरेको कारणले गर्दाखेरि जुन कुराहरू तपाईँले चाहना गर्नुहुन्छ तपाईँले त्यसलाई गलत रूपद्वारा नअपनाउनुहोस्। परमेश्वरको आशिष पाउनको लागि तपाईँहरू केही क्षण पर्खिनुहोस् है, उहाँको प्रतिज्ञालाई सम्झनुहोस्, तर उहाँले त्यो प्रतिज्ञालाई पाउनको निम्ति तपाईँहरूले कहिले पनि गलत बाटो नअपनाउनुहोस्। उसले चाहिँ साराले चाहिँ है अब्राहमलाई आज आफ्नै निम्ति सौदा भित्राएको छ अनि आफ्नै निम्ति दुःख पनि निम्ताएको छ है। तपाईँहरूले नि कति तपाईँहरूको जीवनमा आज जब तपाईँहरूको जीवनमा बार बार तपाईँहरू दुःखलाई देख्नुहुन्छ नि, कोही कोही बेला ओहो यो दुःख कसरी आयो मेरो जीवनमा, घरिघरि आएको आएकै गर्छ त्यो है। शैतानले परीक्षा तपाईँहरूको जीवनमा ल्याएको ल्याएकै गर्छ। शैतानले जीवनमा परीक्षा त ल्याउँछ है, तर त्यो भित्र पस्न दिनको निम्ति तपाईँहरूले त्यसलाई आज्ञा त्यो तपाईँको जीवनमा आत्मा संयमता त्यो है छैन भने चाहिँ तपाईँहरूले त्यो आफ्नो जीवनमा प्रवेश गर्छ त्यो शैतानले, अनि तपाईँहरूको जीवनमा बार बार त्यो दुःख अनि कष्टहरू आइबस्दछ। जब तपाईँहरूले है त्यो दुःखलाई चाहिँ, त्यो दुःख चाहिँ तपाईँको जीवनमा आइरहेको छ भने तपाईँले विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आज यो दुःख चाहिँ मेरो जीवनमा के कारणले आइरहेको छ भनेर विचार गरेर सोच्नुहोस् है। तपाईँमा त्यो आत्मा संयमता नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको जीवनमा बार बार त्यो दुःखहरू आइरहेको हुँदछ। तपाईँको परिवारमा यदि जहिले झगडा हुन्छ भने तपाईँहरूले विचार गर्नुहोस्, तपाईँहरू कसले चाहिँ आज त्यो कसको कारणले गर्दाखेरि चाहिँ त्यो झगडा भइरहेको छ, कसको कारणले गर्दा चाहिँ अमेलता आइरहेको छ, तपाईँहरूले विचार गर्नुहोस् है। परिवारमा, समाजमा है कति कुराहरू हुँदछ, तर त्यो मान्छेले आफूले आफूलाई कन्ट्रोल नगरेको कारणले गर्दाखेरि है आफ्नो जीवनमा चाहिँ त्यो दुःखहरू आउँदछ, आफ्नो आफ्नो कारणले आफै दुःख आउँदछ भने चाहिँ तपाईँहरूले आफूलाई धेरै जाँच्नु आवश्यक छ। आज तपाईँहरूलाई म भन्न चाहन्छु, आफ्नो परिवारमा है सबैभन्दा धेरै तपाईँहरूले कन्ट्रोल गर्नु है परिवारमा श्रीमान श्रीमतीको सम्बन्ध हो। आज कति धेरै झगडा हुन्छ है, आज झगडा भयो भन्दैमा त दुईजना बाजाबाज गऱ्यो, कुट्टाकुट गऱ्यो भने चाहिँ त्यहाँ सबै कुरा नै भड्केर जाँदछ। आज तपाईँहरू एकजना बाध्य छ भने अर्कोजना चुप लाएर बस्यो भने त्यो कुरा सब सकिन्छ है। बरु नबोल्नुहोस्, दिनभरि नबोल्नुहोस्, भोलिपल्टसम्म नबोल्नुहोस्, तपाईँहरूको त्यत्तिकै फेरि आफै तपाईँहरू राम्रो हुँदछ। मैले यो कुरा चाहिँ मैले बिहा गरेको 13 वर्ष भइसक्यो है, मैले थाहा पाएको। मलाई त्यति साह्रो बाँच्नु मन लाग्दैन, अनि मलाई बाँच्नु पनि आउँदैन, मलाई रिस उठ्यो भने म चुप लगाएर बसिबस्छु है, बरु म कोही बेला दुई दिनसम्म पनि बोल्दिनँ। तर तपाईँहरू झगडा नगर्नुहोस् है, जति तपाईँहरू झगडा गर्नुहुन्छ त्यति ठुलो कुरा बढ्दछ। आज मान्छेले युएसमा आएर मान्छेहरू किन धेरै डिभोर्स हुन्छ भन्दाखेरि चाहिँ आज एकले अर्कालाई नबुझेको कारणले गर्दाखेरि चाहिँ तँभन्दा मै ठुलो, मभन्दा है अर्को कोही ठुलो छैन भन्ने कुराहरूले गर्दाखेरि चाहिँ तपाईँहरूको जीवनमा दुःख आउँदछ। तपाईँहरूको परिवार आज आफ्नो फ्यामिलीहरू छुटेर बस्नु पर्दछ। तर तपाईँहरूले आफ्नो हृदयलाई जाँच्नुहोस् कि तपाईँहरूले कुन कुरामा चुकिरहनु भएको छ है। त आफ्नो आत्मा, आफ्नो हृदयलाई तपाईँहरूले कन्ट्रोलमा राख्नुभयो भने नि पवित्र आत्माले तपाईँहरूको जीवनमा काम गर्नुहुँदछ। हालेलुया। अनि है तपाईँहरूको एउटा वचन चाहिँ मैले हितोपदेश 25:28 तपाईँहरूले निकाल्न सक्नुहुन्छ। हितोपदेश 25:28 यस्तो लेखेको छ, 25-28, पर्खालहरू भत्किएको नगर झैँ आत्मा संयम नभएको मानिस हो। हालेलुया। मानिसको हृदय चाहिँ कस्तो अरे, जुन सहरमा, जुन नगर भनेको छ है, जसलाई हामीले एउटा सहरको तुलना गर्न सक्दछौँ। आज यो सहर, यो ठाउँमा त कुनै पनि सहरमा एउटा पर्खालहरू त लागेको छैन, तर त्यो समयमा चाहिँ यरुसलेममा है, इजरायलमा धेरै पर्खालहरू हुने सहरहरू हुने गर्दथ्यो। जुन ठाउँमा चाहिँ पर्खालहरू भत्किएको हुन्छ नि, त्यो ठाउँमा चाहिँ धेरै कुराहरू पस्दछ। तपाईँहरू विचार गर्नुहोस्, के के चाहिँ कुराहरू छिर्दछ होला त्यो ठाउँमा है। विभिन्न कुराहरू छिरेर त्यो ठाउँमा चोर्ने गर्दछ, चोर हुँदछ, विभिन्न दुष्कर्महरू हुँदछ, नराम्रो कामहरू हुँदछ। जुन पर्खालमा है, जुन सहरमा चाहिँ तपाईँले पर्खाल लाउनु भएको छ भने चाहिँ त्यो पर्खाल चाहिँ धेरै, त्यो सहर चाहिँ धेरै नै सुरक्षित हुने गर्दछ। तपाईँहरूले आफ्नो हृदयलाई चाहिँ त्यहीसँग तुलना गर्नुहोस्। जुन हाम्रो हृदयलाई चाहिँ आत्मा संयम है, हाम्रो हृदयमा चाहिँ छैन, आफ्नो जीवनमा चाहिँ त्यो संयमता छैन भने चाहिँ हाम्रो हृदयमा के के कुराहरू पस्ने गर्दछ है। जे पाए त्यही पस्छ, रिस पस्छ है, तपाईँहरूको जीवनमा हरेक कुराहरू पस्ने गर्दछ। तपाईँहरूले आज जाँच्नुहोस्। आज यो अमेरिका देशमा पनि जुन अहिले बोर्डर आज भइरहेको छ है, तपाईँहरूले सुन्नुहुन्छ, डोनाल्ड ट्रम्पले अझै धेरै निगरानीहरू गरिरहेको छ त्यो बोर्डरहरूमा, अनि धेरै सैनिकहरू खटाइरहेको छ। तर पनि मान्छेहरू कहाँबाट हो कहाँबाट छिरिरहेको हुन्छ है। मान्छेहरूले जस्तै कडा गर्दाखेरि पनि छिरिरहेको हुन्छ त्यो ठाउँहरूमा। तर तपाईँहरूले चाहिँ त्यो पर्खाललाई चाहिँ अहिले दह्रो है, डोनाल्ड ट्रम्पले एकदमै झन् धेरै आर्मीहरू लगाएर त्यो पर्खालहरू बनाइरहेको छ। आर्मीहरूको त्यो गाइडहरू त्यो ठाउँमा भइरहेको कारणले गर्दा आज धेरै कुराहरू कन्ट्रोल भएको छ है। अमेरिकामा कति धेरै क्राइमहरू, यस्तो मानिसहरू विभिन्न देश है बाट आएर मानिसहरूले गर्दाखेरि चाहिँ आज त्यो क्राइमहरू भएको भनेर विभिन्न रिपोर्टरहरूले भन्दछ यदि तपाईँको जीवनमा पनि तपाईँले त्यो आत्मा संयम, तपाईँले त्यो कन्ट्रोल है, त्यो सेल्फ कन्ट्रोल तपाईँले राख्नु भएन भने चाहिँ तपाईँहरूको जीवनमा जे पायो त्यो कुरा छिर्दछ है। शैतानले तपाईँहरूको जीवनमा के के ल्याउँदछ ल्याउँदछ, तपाईँहरूले त्यो कुराबाट चाहिँ तपाईँहरूले जोगिन है तपाईँहरूलाई खाँचो छ। किनभने तपाईँहरूको जीवन चाहिँ अति नै पवित्र आत्माको मन्दिर हो है। पवित्र आत्माको मन्दिर चाहिँ हामीले अति नै सफा राख्नु पर्दछ है। अनि पवित्र आत्माको मन्दिरलाई आज सफा हुनको निम्ति चाहिँ हाम्रो हृदय चाहिँ आज पवित्र आत्माको उपस्थितिले भर्नु पर्दछ। तपाईँले जे पाए त्यही बाहिरको कुराहरूले तपाईँको हृदयलाई भर्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो जीवनमा सधैँ तपाईँहरूले दुःख र कष्टहरू मात्रै भोग्नु पर्दछ। विभिन्न परीक्षाहरूबाट तपाईँहरू भएर जानुपर्दछ है। अनि आज है तपाईँहरूको जीवनमा पनि आज यस्तो कुराहरू भएर तपाईँहरू गइरहनु भएको छ भने तपाईँहरूले सोच्नुहोस्, विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि आज हाम्रो जीवनमा आज म एउटा उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। आदरणीय हाम्रो निरु दिदीको, माइन्ड नगर्नु होला दिदी है, उहाँको जीवनबाट चाहिँ म आज अति नै धेरै क्या ब्लेस्ड फिल गर्छु। किनभने आज निरु दिदी चाहिँ जब मुकेश दाजु उहाँको साथमा हुनुहुन्न थियो त्यतिखेरदेखि नै उहाँ चाहिँ हाम्रो है परिवारसँग एकदमै धेरै घुलमिल हुँदै एकदमै है दुःख सुखहरू साट्दै उहाँहरू हाम्रो जीवनमा है हामी उहाँसँग बस्यौँ। त्यतिखेर दिदीको है पेटमा चाहिँ आब्राम थियो त्यतिखेर सानै, अहिले आब्राम 6-7 वर्षको 7-8 वर्षको भइसक्यो होला सायद। अनि त्यतिखेरदेखि दिदीलाई हामी चिन्छौँ। अनि दिदीको जीवनमा त्यतिखेर धेरै दुःखहरू आयो, उहाँ एक्लो हुनुभयो है, उहाँहरूलाई कति दुःख कष्टहरू भएर जानुभयो। तर पनि उहाँलाई म देख्थेँ सधैँ उहाँ हाँसिरहनु भएको हुन्थ्यो है। आज उहाँ आएर हाम्रो घरमा कहिले पनि रुनु भएन। अनि उहाँले सधैँ हामीलाई कति कुराहरूमा उल्टै सपोर्ट गर्नुहुन्थ्यो, हरेक कुराहरूमा है हामी उहाँलाई सपोर्ट माग्ने गर्थ्यौँ। उहाँले सधैँ उहाँले आफू दुःखी भएको जस्तो भएर उहाँले कहिले पनि त्यो दुःखलाई उहाँले है हामीलाई देखाउनु भएन। आज उहाँको दुःख त उहाँसँगै थियो, तर उहाँले त्यो संयमता अप्नाएको कारणले गर्दाखेरि चाहिँ उहाँले आफूले आफूलाई सम्हालेको कारणले गर्दा, परमेश्वरमा भरोसा राखेको कारणले गर्दा चाहिँ आज उहाँले त्यो कुराहरूलाई अहिले तपाईँहरू देख्नुहुन्छ उहाँको परिवार कति धेरै असल छ है, कति धेरै आशिष छ त उहाँको जीवनमा। आज हामी तपाईँहरूले त्यो उदाहरणलाई हामी देख्न सक्दछौँ है। तपाईँहरूले आज जुन कुराहरू तपाईँको जीवनमा आउँदो भविष्यमा तपाईँ असल कुरा देख्न चाहनुहुन्छ है, तपाईँको भविष्यलाई है तपाईँहरू सुदृढ पारेको देख्न चाहनुहुन्छ भने तपाईँहरूले सधैँ आत्मा संयम है त्यो संयमतालाई अपनाउनुहोस् है। संयमता भनेको चाहिँ तपाईँहरूले रात दिन प्रार्थना गर्नु पनि पर्छ है, तर प्रार्थना गरेर मात्रै हुँदैन, तर प्रार्थनाको प्रत्युत्तर स्वरूप चाहिँ तपाईँहरूले त्यो कुरालाई अपनाउनु पर्दछ। अनि तपाईँहरूको जीवनमा पनि तपाईँले उत्तम कुराहरू तपाईँले क्षणिक गरेको निर्णयले गर्दाखेरि कति कुराहरू बिग्रेर जाँदछ, तर तपाईँहरूले आज आउने कुराहरूलाई कोही बेला एउटा कुराहरू तपाईँले निर्णय गरिहाल्नु पर्यो भने तपाईँले झट्टै त्यो कुरा निर्णय गर्नुहोस्, त्यो कुरा त्यतिखेर तपाईँलाई ठिक लाग्न सक्छ, तर तपाईँहरूलाई आउँदो दिनमा चाहिँ तपाईँहरूले त्यो कुरालाई धेरै तपाईँहरूले दुःख भोग्नु पर्दछ है। तपाईँहरूको जीवनमा आज त्यो पवित्र आत्माको फल तपाईँहरू लागेको चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यसै आउँदैन है, प्रार्थना गर्नुपर्छ। तपाईँहरूले सङ्गति सधैँ आइरहनु पर्दछ। तपाईँहरूले सधैँ नै है परमेश्वरमा है उहाँसँगै रहिरहनु पर्दछ है। हामी चाहिँ है उहाँको येशूले भन्नुभयो तिमीहरू मेरो हाँगाहरू, जसले चाहिँ येशूमा रहिरहन्छ नि उनीहरूले मात्रै फल फलाउन सक्दछ है। उहाँकोसँग तपाईँहरू सधैँ रहिरहनु भयो भने त्यो फलहरू लाग्दछ। फल भनेको चाहिँ अहिलेको भोलि लाग्दैन, फल लाग्नुको लागि चाहिँ टाइम लाग्दछ है। तपाईँहरू आज फल लाग्नुको लागि चाहिँ तपाईँहरूले एउटा बिरुवालाई तपाईँले रोप्नुभयो भने त्यसलाई चाहिँ तपाईँले मल हाल्नु पर्दछ, पानी हाल्नु पर्दछ, तपाईँले त्यसलाई धेरै हेरचाह गर्नुभयो भने त्यो फलहरू लाग्दछ। तर तपाईँको जीवनमा चाहिँ तपाईँले त्यो कुराहरूलाई चाहिँ तपाईँले त्यो मल त्यो है फललाई चाहिँ तपाईँले देख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यो मल चाहिँ तपाईँले के कुरामा दाज्नुहोस् भने तपाईँले सधैँ सङ्गति आइराख्नुहोस्, तपाईँले प्रार्थना गरिराख्नुहोस्, तपाईँहरूले है एकअर्कासँग परिवारसँग जोडिराख्नुहोस्, तपाईँले है आफ्नो आफन्तहरूसँग तपाईँ जोडिराख्नुहोस्। तपाईँहरू एक्लो भएर तपाईँहरू जहिले पनि रहनुभयो भने, तपाईँ परिवारसँग जोडिनु भएन भने, तपाईँ सङ्गतिमा आइराख्नु भएन भने तपाईँहरूले त्यो कुराहरूलाई देख्नुहुन्न है। तपाईँको जीवनमा तपाईँ एक्लो बस्नुहुन्छ नि, शैतानले तपाईँहरूको जीवनमा विभिन्न किसिमको परीक्षाहरू लिएर आउँदछ। तपाईँहरूले नि सधैँ तपाईँले विचार गर्नुहोस्, हामी सधैँ मण्डली आउँदछौँ, मण्डली आउनेको जीवन र नआउनेको जीवन तपाईँले कति धेरै फरक पाउनुहुँदछ है।
आज म कोही कोही बेला कस्तो कस्तो अवस्थामा भएर गइरहेको हुन्छु, अनि मण्डलीमा है आइतबार आउँदाखेरि आज मलाई कुन वचनको खाँचो छ म त्यही कुराहरू पाउने गर्दछु है। हृदय कस्तो व्याकुल हुन्छ कोही बेला है। मान्छेको हृदय सधैँ विश्वास गर्दैको मान्छेको हृदय जहिले है शान्ति आनन्द खुसी मात्रै हुन्छ भन्ने हुँदैन। मान्छेको हृदय जहिले कस्तो कस्तो मान्छे भएर अवस्थामा भएर जान्छ, कोही बेला घटीमा भएर जान्छ, कोही बेला अभावमा भएर जान्छ, कोही बेला पीडामा भएर मान्छेहरू विभिन्न अवस्थामा भएर गइरहेको हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई मण्डलीको खाँचो पर्दछ, परिवारको खाँचो पर्दछ है। तपाईँहरूले यदि मण्डलीमा आउनुभयो भने, परमेश्वरसँग तपाईँ रहिरहनु भयो भने, प्रार्थनाहरू गरिराख्नु भयो भने तपाईँहरूको जीवनमा चाहिँ आज त्यो फल बिस्तारै लाग्ने गर्दछ है। आज त्यो पवित्र आत्माको फल पाउनको लागि तपाईँको त्यो मल चाहिँ है, त्यो पानी चाहिँ आज त्यो जमिन चाहिँ तपाईँले आज यो मण्डलीलाई बनाउनुहोस्, आफ्नो परिवारलाई बनाउनुहोस्, वचनलाई बनाउनुहोस्, प्रार्थना गर्नुहोस् है। तपाईँहरूले त्यो कुराहरू पाउनुहुँदछ। आज मानिसको जीवन आज किन मान्छेहरू डिप्रेसनमा भएर जाँदछ? आज उनीहरूको जीवनमा त्यो कुराहरू छैन। आज अन्य जातिको जीवनमा है त्यो कुरा नै छैन, किनभने उनीहरूले आज खायो, ए आजको मान्छेको संसारमा है विभिन्न कुराहरू हेर्दछ हो, उनीहरूको उसको जीवनमा कस्तो राम्रो है, उसको जीवन कति फलेको फुलेको है, उसको जीवन कति माथि पुगेको देख्छ, तर आफ्नो जीवन चाहिँ जहाँको तहीँ देख्दछ। तर हामी विश्वासी भएर चाहिँ त्यस्तो कहिले पनि देख्नु हुँदैन है। परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, तर बिस्तारै गर्नुहुन्छ। हाम्रो जीवनमा जब असल कुराहरू हामी देख्न चाहन्छौँ भने चाहिँ हाम्रो त्यो संयमतालाई अपनाउनु पर्दछ। एउटा मानिस धनी भएको देखेर तपाईँहरू पनि त्यस्तो धनी हुने चाहना गर्नुभयो भने तपाईँले गलत बाटो अपनाउनु हुँदछ है। तपाईँले पैसा कमाउने है आशामा तपाईँहरूले विभिन्न गलत कामहरू गर्नुभयो भने तपाईँको जीवन चाहिँ आज नष्ट हुँदछ। मान्छेले धेरै गलत कुरा काम गरेर पैसाहरू कमाउँदछन्, तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ है, आज उहाँले आज हामीलाई प्रशस्त गरेर पोखिने गरेर है उहाँले हामीलाई दिन्छु भनेर उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। तपाईँहरूले आज तपाईँहरूको जीवनमा चाहिँ असल कुराहरू चाहिँ तपाईँले पाउनुहुन्छ जब तपाईँ धीरज गरेर उहाँको है उपस्थितिमा तपाईँहरू बस्नुहुँदछ है। परमेश्वरको है आज मत्ती चारको है 1 देखि 11 सम्म तपाईँले पाउनुहुँदछ। येशू प्रभु जब पनि आज 40 दिन 40 रात है उहाँ चाहिँ बस्नुभयो है, उहाँ फास्टिङ बस्नुभएको थियो। शैतानले उसको जीवनमा कस्तो ठुलो है आज परीक्षाहरू लिएर आएको छ उस शैतानले है। उहाँ जब पनि आज 40 दिन 40 रातसम्म उहाँहरूले प्रभु येशू आज फास्टिङ बसिरहँदा नि शैतानले उस येशूलाई आज परीक्षा गरि नै राख्यो भन्दछ। आज त्यतिखेरसम्म नि येशूले है उहाँले सहनुभयो अनि 40 दिनसम्म उहाँले सक्नुभयो, तर पनि शैतानले आज येशूलाई छोडेर गएको थिएन। जब येशू त्यो 40 दिन 40 रातको उहाँले फास्टिङ सक्नुभयो, तब है शैतानले तपाईँहरूलाई है तपाईँहरू हेर्नुहुन्छ भने येशूलाई त्यो दुःख, त्यो अझै धेरै उसले त्यो दुःख दिएको छ, अझै धेरै ठुलो परीक्षा लिएर आएको छ। येशू यति धेरै भोकाउनु भएको थियो नि, आज यो रोटीलाई, यो ढुङ्गालाई रोटी बनाएर खा भन्दाखेरि उहाँले त्यो उस्तै मान्छे हुनुहुन्थ्यो, ए तैँले के सम्झेको म खाइहाल्छु नि भनेर शैतानकै छेउमा बनाएर खान सक्नुहुन्थ्यो होला। तर येशूमा चाहिँ है त्यो संयमता थियो है, किन येशू 100% मानिस हुनुहुन्थ्यो अनि 100% उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। आज मानिस भएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो कुरालाई लिन पनि सक्नुहुन्थ्यो होला, तर येशू चाहिँ आज उहाँको जीवनमा चाहिँ त्यो संयमता भएको कारणले गर्दाखेरि चाहिँ शैतानलाई उहाँले हपारेर भन्नुभयो, शैतान त यहाँबाट दूर होइजा है। उहाँले सबै त्यो परीक्षामा उहाँ पास हुनुभयो। आज तपाईँको जीवनमा पनि आज विभिन्न किसिमको तपाईँहरूकोमा परीक्षा आइरहेको छ भने नि तपाईँहरूले त्यो कुरालाई सम्झनुहोस् है, तपाईँहरूले त्यो कुरालाई अपनाउनुहोस् है, येशूको वचनलाई तपाईँहरूले अपनाउनुहोस्। तपाईँको जीवनमा नि आज जुन कुरा तपाईँले झट्टै यसो हेर्दाखेरि सही लागे तापनि कुनै बेला त्यो सही कुराले गर्दाखेरि गलत बाटोहरू तपाईँले अपनाउनु हुँदछ है। आज साराको जीवनमा मैले तपाईँहरूलाई कुरा गरेँ, आज त्यो साराको जीवनमा नि आज उसले त्यो क्षणमा चाहिँ उसले त्यो कुरा देखे तापनि है, त्यो एकछिनको लागि त्यो कुरा सही देखे तापनि उसले पछि गएर त्यो कुराबाट आफै दुःख पाउनु परेको छ है। शैतान है, आज शैतानले पनि तपाईँहरूलाई एकछिन त्यो कुरा झलक्कै असल देखाइदेला, तर तपाईँको जीवनमा पछि गएर त्यसले ठुलो नोक्सानी तपाईँहरूले बेहोर्नु पर्दछ। आज तपाईँहरूले कतिजनाले आज घरहरू किन्नु भएको छ। आज हाम्रो मण्डलीमा चाहिँ अब खासै त्यसो छैन होला है, कतिले आज झट्टै घर किनेको कारणले गर्दा आज कतिजनाले पस्ताइरहनु परेको छ है। आफूलाई खाँचो परेको देखेर मान्छेले झट्टै त्यो कुरा गरिहाल्छ, तर त्यो कुराहरूले गर्दाखेरि चाहिँ आज आफै दुःख पाउनु पर्दछ। हामीले घर हेर्दाखेरि कति धेरै घरहरू हेऱ्यौँ, आज घर हेऱ्यौँ 4-5वटा हेऱ्यौँ, हेर्न चाहिँ अनि त्यतिखेर हामीले दादाहरूलाई घर हेर्नुको लागि लग्यौँ। दादाले भन्नुहुन्छ त्यो घरको यस्तो राम्रो छैन, उस्तो राम्रो छैन भन्नु थियो नि। हामी चाहिँ सबै राम्रै छ त, अनि के भएर दादालाई चाहिँ मन नपरेको भनेर हामीले मन मनमा लाग्थ्यो है। अनि यसो सोच्थ्यौँ होइन अब ठिकै होला भनेर फेरि त्यो घर पनि हेऱ्यो, त्यो घर पनि हेऱ्यो, त्यो घर पनि हेऱ्यो। आज दादाहरू नभएको भए चाहिँ त्यो हामी चाहिँ त्यो कुन चाहिँ घर किनेर चाहिँ बसिसक्थ्यौँ होला यतिखेर है। कुनै घरको छाना भत्केको हुन्थ्यो तर नि हामी होइन ठिकै छ जस्तो लाग्थ्यो है। कुनै घरको बेसमेन्ट नै कालो न कालो, अँध्यारो न अँध्यारो हुन्थ्यो, होइन माथि कोठा त ठिकै छ, बेसमेन्ट मात्रै अलिकति केही भएर केही हुँदैन भन्थ्यो है। अझ त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मान्छेहरूले नि सानो सानो कुरामा कम्प्रोमाइज गरेको कारणले गर्दाखेरि मान्छेले नि आफ्नो जीवनमा दुःख भोग्नु पर्दछ। तपाईँहरूको जीवनमा पनि आज तपाईँहरूले अब कति मान्छेहरू विभिन्न परीक्षाहरू है, दिन नआउनु दिन मान्छेहरूको जीवनमा परीक्षाहरू आइबस्दछ। तर तपाईँहरू त्यस्तो कुराहरू तपाईँहरू के कुरा निर्णय गर्न लागिरहनु भएको छ भने तपाईँहरूलाई आज यो वचनद्वारा तपाईँहरूले है जान्नुहोस्, बुझ्नुहोस् कि तपाईँहरूले अलिकति एक सेकेन्ड है पर्खिनु भयो भने पनि तपाईँको जीवन परिवर्तन हुन सक्दछ है। तपाईँको त्यो काम असल हुन सक्दछ, तपाईँको त्यो काम बनिन सक्दछ। आज गाडीको लाइटमा है हामी कोही बेला कामबाट आइरहेको हुन्छौँ, कोही बेला त गाडी झन्डै ठोकिन्छ एक सेकेन्डको कारणले गर्दा है। एकचोटि हामी आइरहेको थियौँ डाउनटाउनमा, यति ठुलो ट्रक थियो, त्यो ट्रक चाहिँ 2 सेकेन्डको ढिलो गरेको भए हाम्रो गाडी नै उड्थ्यो होला जस्तो लागेको थियो है। परमेश्वरलाई धन्यवाद भएको होस्। आज मान्छेको जीवनमा पनि 2 सेकेन्डको कारणले गर्दाखेरि चाहिँ मान्छेको जीवन बर्बाद हुने गर्दछ। मान्छेले त्यो अहिले झन् अमेरिकामा तपाईँहरूले हेर्नुहुन्छ मान्छेलाई कति धेरै हतार भएको है, पर्खिनै सक्दैन। पास्टर विनयले जहिले भन्नुहुन्छ नि माइक्रोवेभको जमाना छ है, मान्छेलाई हरेक कुरा छिटो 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 चाहिन्छ। एआईको जमाना आइसकेको छ है, मान्छेले आर्टिफिसियल कुराहरूलाई अप्नाउनु थाल्दछ। तर तपाईँ र म चाहिँ परमेश्वरको जन भएको कारणले गर्दाखेरि चाहिँ हरेक कुरा चाहिँ पर्खेर त्यो संयमताहरूलाई तपाईँले अप्नाउनुहोस् है। तपाईँहरूले सधैँ उत्तम कुरा परमेश्वरले तपाईँहरूको निम्ति राखिदिनु भएको छ। तपाईँहरूले चाहनु भएको भन्दा पनि दोब्बर गरेर है परमेश्वरलाई थाहा छ यो छोरीलाई छोरालाई के कुराको खाँचो छ, परमेश्वरले तपाईँहरूलाई असल कुराहरू दिनुहुँदछ है। परमेश्वरले आज सधैँ तपाईँहरूको हामीले जुन योजनाहरू परमेश्वरमा बनाउँछौँ नि त्यो योजनाहरू चाहिँ परमेश्वरले आज हाम्रो निम्ति असलभन्दा असल उहाँले योजना राख्नुभएको छ। तपाईँहरूलाई परमेश्वरले है हाम्रो जीवनमा आज गर्ने कुराहरू चाहिँ उहाँले अगाडिबाटै त्यो स्केजल बनाइसक्नु भएको छ है। तर तपाईँ र मैले चाहिँ हतार गऱ्यौँ भने चाहिँ सबै कुराहरू बिग्रेर जाँदछ। तर परमेश्वरलाई महिमा भएको होस् है। तपाईँ र हामीले असल मण्डली पाएका छौँ, असल अगुवाजनहरू पाएका छौँ। तपाईँहरूको जीवनमा यदि यो समयमा तपाईँहरू केही भइरहेको छ भने, तपाईँहरूलाई है दुःख परिरहेको छ भने, कष्ट परिरहेको छ भने, यदि मण्डलीलाई भन्ने कुराहरू छ भने मण्डलीहरूलाई भन्नुहोस्, परिवारलाई भन्ने कुरा छ भने परिवारलाई भन्नुहोस् है। आज तपाईँको आफ्नो गोप्य कुराहरू छ भने परमेश्वरलाई भन्नुहोस्। तपाईँहरूको त्यो कुरा चाहिँ परमेश्वरले सुन्नुहुन्छ। मण्डलीमा पनि तपाईँहरूले सुन्नुहुँदछ है। तपाईँहरूले असल मण्डली पाउनु भएको छ। म एकदमै त्यो कुरामा चाहिँ म ब्लेस्ड है, म एकदमै आशिषित छु, किनभने आज हरेक अवस्थामा चाहिँ हाम्रो पास्टरहरूले आज हामीलाई सान्त्वना दिनुहुन्छ है। हाम्रो हरेक कुराहरूमा सायद तपाईँहरूको अब आर्थिक कुराहरूमा त तपाईँहरूलाई है सहायता नभए तापनि आर्थिक कुराहरू नचाहिए तापनि तर तपाईँहरूको आत्मिक क्षेत्रहरूमा आज हाम्रो मण्डलीद्वारा तपाईँहरूलाई धेरै सान्त्वना मिल्ने गर्दछ। यदि मलाई पनि धेरै कुराहरू सान्त्वना मिल्ने गर्दछ है। आज तपाईँहरूको मण्डली नै राम्रो छैन भने मान्छेको जीवन भत्ताभुङ्गै हुँदछ। मण्डली नि यदि तपाईँहरू आज यो मण्डलीदेखि तपाईँहरू टाढा हुनुभयो भने तपाईँहरूको जीवनमा कति कुराहरूले तपाईँहरूलाई है बिथोल्ने गर्दछ, तपाईँहरूको जीवन भत्ताभुङ्गै हुने गर्दछ है। मान्छेले आज असल मण्डली पाउनु चाहिँ एउटा परमेश्वरको अनुग्रह नै चाहिन्छ है। हाम्रो वर्ड एन्ड लाइफ मण्डली अति नै असल छ। म परमेश्वरलाई धन्यवाद दिँदछु। असल असल हाम्रो मण्डलीमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू है, हाम्रो हरेक मण्डली एकदमै असल हुनुहुन्छ, किनभने परमेश्वरले आज हामीलाई परमेश्वरको योजना अनुसार है आज हामीलाई दिनुभएको मण्डली हो। हाम्रो पास्टरहरू उहाँले हामीलाई राखिदिनु भएको छ। परमेश्वरलाई महिमा भएको छ है। तपाईँहरूले सधैँ प्रार्थना गर्नुहोस् है आज हाम्रो मण्डलीको निम्ति। आज आउँदो दिनहरू भने कति कुराहरू निर्णय गर्नुपर्दछ हाम्रो मण्डलीले। आज त्यो कुराहरूमा सधैँ विजय भएको होस् भनेर तपाईँले प्रार्थना गर्नुहोस् है। जुन कुराहरू बढ्दै जाँदछ नि शैतानले धेरै तपाईँहरूको जीवनमा आज मण्डलीको जीवनमा आज त्यो परीक्षाहरू लिएर आउँदछन्, ठुलो ठुलो मण्डलीहरू टुक्रेर जाँदछ है। हाम्रो पास्टरहरूको निम्ति हामी प्रार्थना गरौँ है। आउँदो दिनहरूमा कति उहाँहरूले योजना बनाइरहनु भएको छ, त्यो योजनाहरू चाहिँ आज त्यो क्षणिक रूपको मात्र नहोस्, तर त्यो योजनाहरू चाहिँ अनन्तको निम्ति होस् है। आज हामी विभिन्न विषयहरूमा सधैँ प्रार्थना गर्दछौँ। त्यो प्रार्थना चाहिँ आज हामी कति वर्ष भइसक्यो होला, कति प्रार्थना गरेको खोइ हुँदैन त भनेर तपाईँहरूले मनमा नसोच्नुहोस्, तर त्यो।